साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ एचएलआई लार्ज क्याप फन्डको बारेमा, जुन हिमालयन इन्भेस्टमेन्ट ब्याङ्कले ल्याएको छ। सबैभन्दा पहिले योजनाको आधारभूत विवरणतर्फ जाउँ। योजनाको आकार कुल 4 अर्ब रुपियाँ बराबरको रहेको छ र यस योजना एक क्लोज एन्डेड स्किम हो। कम्पनीले यस योजनामा 40 करोड इकाइ निष्कासन गर्न लागेको छ, जसको प्रति इकाइ मूल्य 10 रुपियाँ रहेको छ। न्यूनतम 100 इकाइबाट खरिद गर्न सकिन्छ भने अधिकतम 4 करोड इकाइसम्म आवेदन दिन सकिनेछ। कुल निष्कासन मध्ये अधिकतम 50 करोड इकाइसम्म स्वीकृत हुने व्यवस्था गरिएको छ। यस योजनाको अवधि 10 वर्षको रहनेछ र इकाइ बाँडफाँड भएको मितिबाट 10 वर्षसम्म सञ्चालन हुनेछ र परिपक्व अवधि समाप्त भएपछि सङ्कलित सम्पत्तिहरू नगदमा परिणत गरिनेछ र इकाइ धनीहरूलाई समानुपातिक रूपमा वितरण गरिनेछ। अब इकाइ बिक्री तथा बाँडफाँड व्यवस्थाबारे कुरा गरौँ। निष्कासन भएको इकाइको आवेदन प्रक्रिया समाप्त भएपछि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 अनुसार बाँडफाँड गरिनेछ। साथै इकाइहरू नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत गरिनेछ र दोस्रो बजारमा कारोबार गर्न पनि सकिनेछ। आवेदन मितिबारे कुरा गर्दा योजनाको निष्कासन 2082 साल भदौको 15 गते अर्थात् आजबाट खुलेको छ र छिटोमा भदौको 18 गते बैंकिङ समय पश्चात बन्द हुनेछ भने ढिलोमा भदौको 29 गतेसम्म आवेदन दिन सकिनेछ। आवेदन सजिलै सियासवा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखाबाट दिन सकिनेछ र साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर अनलाइन सफ्टवेयर प्रयोग गरेर पनि घरबाटै सजिलै आवेदन दिन सकिन्छ। अब रेटिङबारे कुरा गर्दा यस योजनाको व्यवस्थापक हिमालयन इन्भेस्टमेन्ट ब्याङ्कलाई इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले आइआरएन एएमसी क्वालिटी 3 को रेटिङ दिएको छ, जसले adequate ability of fund to achieve fund objectives भन्ने जनाउँदछ। त्यस्तै कोष प्रवर्धक हिमालयन लाइफ इन्सुरेन्सलाई आइआरएन ए प्लस रेटिङ दिएको छ, जसले moderate degree of safety regarding timely servicing of financial obligations भन्ने जनाउँदछ। अब यस योजनाको मुख्य उद्देश्य र विशेषतालाई हेर्दाखेरि यस योजना विभिन्न वित्तीय उपकरणहरूमध्ये मुख्यतः स्थिर आय भएका तथा ठूला बजार पुँजीकरण भएका सूचीकृत कम्पनीहरूमा लगानी गर्नेछ। इकाइ धनीहरूको लगानीसँग सम्बन्धित जोखिमलाई न्यूनीकरण गर्दै दीर्घकालीन समुचित प्रतिफल दिनु यसको प्रमुख उद्देश्य रहेको छ। र अब मुनाफा वितरणको बारे कुरा गर्दा यस योजनाले कमाएको खुद मुनाफाको अनुपातमा इकाइको अङ्कित मूल्यको आधारमा मुनाफा वितरण गर्नेछ र बाँकी रकमलाई रिटेन्ड अर्निङ्स अर्थात् सञ्चित मुनाफाको रूपमा पुनः लगानीमा प्रयोग गरिनेछ। र अब यस योजनाले कुन कुन क्षेत्रमा लगानी गर्न सक्छ त भन्दाखेरि यस योजनाले मुख्यतः निम्न क्षेत्रमा लगानी गर्नेछ। बोर्डमा दर्ता भएका धितोपत्र, सार्वजनिक निष्कासन भएको धितोपत्र, नेप्सेमा सूचीकृत सङ्गठित संस्थाका धितोपत्र, नेपाल सरकार वा नेपाल राष्ट्र बैङ्कद्वारा जारी गरिएका ऋणपत्र, ट्रेजरी बिल र मुद्रा बजारका साधनहरू, बैङ्क निक्षेप, मुद्रा बजार उपकरण साथै बोर्डले तोकेको अन्य क्षेत्रमा पनि लगानी गर्न सकिनेछ। र अब यस योजनाको अनुमानित लाभांश वितरण र न्याब अर्थात् नेट एसेट भ्यालुको बारे कुरा गर्दा यस योजनाले पहिलो वर्षमा 8%, दोस्रो वर्षमा 10%, तेस्रो वर्षमा 11%, चौथो र पाँचौँ वर्षमा 12%, त्यसैगरी सातौँ वर्षमा 13%, आठौँ र नौँ वर्षमा 14% लाभांश वितरण गर्ने अनुमान गरिएको छ। र दशौँ वर्षमा भने लाभांश वितरण हुने छैन। र त्यसैगरी अनुमानित प्रति इकाइ खुद सम्पत्ति मूल्य अर्थात् न्याबबारे कुरा गर्दाखेरि पहिलो वर्षमा 12.16, दोस्रो वर्षमा 12.87, तेस्रो वर्षमा 13.14, चौथोमा 13.98, पाँचौँ वर्षमा 14.38, छैटौँमा 15.89, सातौँमा 15.47, आठौँमा 16.14, त्यसैगरी नौौँमा 16.73 र अन्तिम दशौँ वर्षमा भने 19.1 पुग्ने अनुमान गरिएको छ।